रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाज, क्या खिलाई मान्न छौ लाज। धेरै स्ट्रगल गरे जस्तो पनि लाग्दैन। यो समयको खेल भाग्यले गर्दा होला मलाई सबै ठाउँमा सजिलो भयो भनौँ न। जतिलाई हेर्छु तम राम्रा, तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि सुदूरकै लाग्दो अभाव। मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोडा जान हौ प्यारा, रातिमा सपनी आया।
कोही आयो कि नै?
कोही आउँदैन, उसै भन्नु मात्र
हजुर, कोही आएको छैन है।
छैन। सौराइ लाग्या भेट्न आए कर्णालीतिर, सौराइ लाग्या भेट्न आए कर्णालीतिर।
ओके, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। यति बेला विभिन्न मिडियाबाट हामीलाई हेरिराख्नु भएको छ र आज हामी विशेष व्यक्तित्वको साथमा हामी तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा विशेष भनौँ देउडा क्षेत्रमा एक किसिमले छुट्टै नाम छ उहाँको। उहाँको नामको मैले धेरै तारिफ गर्न चाहिनँ, किन भन्दाखेरि उहाँको गीतले नै त्यो एउटा प्लेटफर्म बनाइसकेको छ। यति बेला हामीसँग कुराकानी गर्नका लागि रेखा जोशी हुनुहुन्छ। उहाँ चाहिँ देउडा क्षेत्रमा निकै नै रुचाउनु भएको गायिकाको रूपमा स्थापित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर, के छ आजभोलि व्यस्तता कसरी अगाडि बढिराख्नु भएको छ?
अहिले चाहिँ यो अब यस्तै छ समय परिस्थिति, लकडाउनले गर्दाखेरि धेरै व्यस्त चाहिँ छैन।
हजुर
गीत सङ्गीत चाहिँ चलिरहेकै छ, रेकर्डिङहरू भइरहेको छ, यस्तै यस्तै।
हजुर हजुर, कस्ता गीतहरू आउँदैछन्? लकडाउन भयो होइन, त्यो बिचमा पनि तपाईँका गीतहरू त आइरहेका थिए।
हजुर
अहिले चाहिँ लकडाउन खुलिसकेपछि कतिको छ गीतहरू आउने रफ्तारहरू?
छ। लकडाउन यो समय अवधिभरि मैले थुप्रो गीतहरू गाएको छु। मैले लगभग 40-50 भन्दा बढी गीतहरू चाहिँ गाइसकेँ होला।
हजुर
कतिपय गीतहरू बजारमा आइसके, कतिपय गीत आइरहेको छन् र कतिपय आउने तयारीमा छन्, रेकर्ड पनि भइरहेछ।
हजुर
जे होस् ठिक छ। अब हुन त यो बेला हामी मेला महोत्सव हिँडिरहेको थियौँ,
हो
व्यस्त भइरहेको थियौँ, गाउनलाई पनि समय नहुने खालको एक किसिमको माहौल हुन्थ्यो।
हजुर
तर चाहिँ अब यो कोरोनाको कारणले गर्दा धेरै अहिले प्रोग्रामहरू चाहिँ रोकिए, गाउने काम चाहिँ भइरहेको छ।
हो हजुर। जस्तै यो लकडाउनको कुरा आयो होइन, लकडाउन धेरै महिनासम्म भयो।
हजुर
फर्स्टको जुन लकडाउनको स्थिति थियो नि, त्यतिखेर स्टुडियोहरू पनि सबै बन्द, गाडीहरू चल्दैनन्।
हजुर।
त्यतिखेर तपाईँ सायद राजधानीमै हुनुहुन्थ्यो होला, के त्यतिखेर के चाहिँ फिलिङ भइरहेको थियो?
म चाहिँ सुरुमा एक महिना जति, लकडाउनको एक महिना जति काठमाडौँमा बसेँ।
हजुर
त्यति बेला यो अर्कै थियो कि माहौल पनि, अहिले जस्तो हुन त अहिले पनि कोरोना सकिएको होइन, कोरोना छँदैछ, तर पनि त्यो बेलाको चाहिँ सुरु सुरुको अवस्था चाहिँ एकदमै डर लाग्ने, आफूलाई पनि ए हिँड्दा पनि सेनिटाइजर पनि लगाइराख्ने, हामी चाहिँ हात धोइराख्ने, त्यो सोच्दा सोच्दा पनि टाउको दुख्थ्यो क्या।
हजुर हो हो हजुर हजुर
तर अहिले अब भनौँ न कुनै पनि कुराले चाहिँ सीमा नागेपछि त्यो चाहिँ अलि पचाइन्छ भन्थे, त्यस्तै भएको छ। जे होस् अझै पनि केयर त गरिरहेछौँ, हिँड्दाखेरि सजग भएर त्यस्तै कामहरू गरिरहेछौँ, कामहरू चाहिँ छोडेनौँ।
हजुर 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 त्यो
बिचमा चाहिँ 2-3 महिना चाहिँ रोकियो, कामहरू पनि रोकियो।
हजुर। अहिले चाहिँ तपाईँको म्युजिक भिडियोहरू अर्थात् तपाईँको स्वरमा रहेका म्युजिक भिडियोहरू थुप्रै बजारमा पनि आइरहेका छन् होइन। तपाईँका थुप्रैवटा गीतहरू चर्चित छन्, मैले अघि कार्यक्रमको ओपनिङमै भने होइन। यति बेलाको नजरमा हेर्ने हो भने होइन, तपाईँ रेखा जोशी भनेर चिनाएको गीत चाहिँ मैना हो।
हजुर हजुर हजुर
मैना गीतले टङ्क तिमिल्सिनासँगको सहकार्य निकै नै फापेको थियो अनि मैना 2 सम्म पनि आइसकेको छ।
हजुर एकदम।
मैना 1 गर्दाखेरिको त्यो एउटा हुन्छ नि, त्यो स्मरण गर्नुहोस् न तपाईँ कसरी?
महिना 1 त्यही हो, सुरुमा काठमाडौँ आउँदाखेरि अन्य गीतहरू गाएको थिएँ मैले, तर टङ्क तिमिल्सिनासँग चाहिँ अलि ढिलो भेट हुन पुग्यो भनौँ न।
हजुर
त्यस पछाडि अब त्यो मैना गीत पनि सायद मैले गाउने गीत होइन, अन्य कलाकारहरूले गाउने गीत हो।
हजुर
तर अब कारणवश हामी दुईको कुरो भइसके पछाडि एउटा गीत यो तिमीले गाउने गीत हो, यसमा चाहिँ एकजना हाम्रो गीत गर्ने सर्जकले चाहिँ रेखालाई नै गाउन दिनुपर्छ भनेको छ भनेर चाहिँ मलाई कुरो राखिसकेपछि टङ्क तिमिल्सिनासँगको त्यो सहकार्य चाहिँ हामीले गायौँ भनौँ, गरियो।
हजुर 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 हजुर। तपाईँको जीवनको एउटा बलियो खुट्किला बनेर आयो मैना 1 होइन?
हजुर,
यो गीत तपाईँले सुनाउनुपर्छ, किन भन्दाखेरि लाखौँ दर्शकको त्यो प्रतीक्षा छ तपाईँको स्वरमा यो गीत फेरि सुन्नका लागि।
हस् हुन्छ। रमेश पन्त पिलकोटीको शब्द सिर्जना अनि त्यसै गरी टङ्क तिमिल्सिनाको आवाज, उनकै लय र मेरो स्वरमा रहेको गीत मैना, मैना 1 2 दुइटै आइसक्यो, तर म अहिले चाहिँ मैना 1बाट एक टुक्का सुनाउँछु है त।
हजुर।
हे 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 कर्णाली भेरीको पानी छलछल छल्किदो, कर्णाली भेरीको पानी छलछल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा, क्या खिलाई मान्न छौ लाज। Thank you.
आहा, कति मिठो गीत छ। तपाईँ हरेक स्टेजमा चढ्दाखेरि सर्वप्रथम यो गीतलाई बढी प्राथमिकता दिनुहुन्छ होइन?
धेरै दर्शकहरूले सुनेको रुचाएको गीत भएर पनि अब दर्शककै माग अनुसार यो गीत गाउनु भनिहाल्नुहुन्छ, त्यही भएर म यो गीतलाई चाहिँ छुटाउँदैन।
हजुर
नाच्ने खालको प्राय सबै अब बच्चादेखि लिएर युवा बुढाबुढीसम्मकोले रमाइलो गर्ने गीत भएर पनि होला गाउँछु।
हजुर हजुर। तपाईँको मैना 2 पनि बजारमा आइसकेको छ होइन? अब मैना 3 को तयारी कतिको छ, यो पनि धेरै दर्शकलाई कौतूहलता छ क्या, कहिले आउँछ भनेर, केही छ खुलासा?
हजुर, यो मैना 3 धेरै भयो हामीले रेकर्ड गराएर भिडियो पनि भइसक्यो र अब चाहिँ यो भिडियो अन्तिम तयारीमा छ, छिटै आउँदैछ।
हजुर
अलि केही फुटेजहरू बाँकी छ भन्ने कुरा सुनिरहेको थिएँ, त्यही भएर होला अलि यो आउन चाहिँ समय धेरै लाग्यो।
हजुर
अब चाहिँ धेरै ढिलो हुँदैन होला, आउँछ।
हजुर। मतलब अडियो फाइनल भइसक्यो, भिडियो पनि सुटिङ भइसक्यो।
अडियो भिडियो पनि आधा आधी जति भइसक्यो, त्यो चाहिँ फाइनल हुन बाँकी छ। खै केमा रोकियो, अलि सानो चाहिँ केही छ।
हजुर, यो थोरै सुनाउनु पाउँछ?
मैना 3 त पाउँदैन होला, मलाई पनि अहिले त्यति साह्रो अहिले झट्ट बजारमा नआएको गीत चाहिँ त्यति याद हुँदैन।
हजुर
मैना 2 चाहिँ सुनाउन सक्छु।
हजुर, ल 2 सुनाउनु नि त त्यसो भए।
आकाश उडन्या चरी घाम लाग्या बसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, झल्कन्या मुहार साइको ओहो, दिलभित्र पसिजा बाजा दिलभित्र पसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, घाम लाग्या बसिजा, झल्कन्या मुहार साइको दिलभित्र पसिजा, दिलभित्र पसिजा, जतिलाई हेर्छु तम राम्रा, तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि सुदूरकै लाग्दो अभाव। Thank you.
आहा, कति मिठो स्वरले गाउनुभयो होइन? यो कलाकारलाई रियाजको पनि त्यत्तिकै आवश्यकता हुन्छ होइन, एउटा कलाकार हुनका लागि।
हजुर,
तपाईँले पनि अहिले रियाज गरिराख्नु भएको छ कि के छ?
मेरो त खासै त्यस्तो रियाज भयो, भोकल क्लासहरू यो चाहिँ केही छैन भनौँ।
हजुर
त्यस्तै गीत गाउँदै दिनको एक दुई गीत गाउँदै हिँडिरहेको हुन्छु। अब रियाज त गर्न पर्ने हो, भएको छैन भनौँ न, अब गर्छु, सोच छ जे होस्।
हजुर हजुर। अब महिना 3 त छिट्टै आउँदैछ भनेर घोषणा गरिसक्नुभयो होइन?
हजुर,
अब फेरि अरू गीतहरू कतिको के कस्ता गीतहरू आउँदैछन्, केही छ?
अब मेरो बजारमा आउने गीतहरू त्यही देउडा हो। देउडा, अब दोहोरी त मैले खासै गाउँदैन पनि, प्राय कम गाउँछु, तर भर्खरै एउटा दोहोरी पनि आएको छ।
हजुर
अनि त्यसै गरी अब देउडा गीत नै छ धेरैजसो बजारमा आउने।
हजुर। बाजुराबाट एउटा स्ट्रगल गरेर काठमाडौँसम्म आइरहँदा र पश्चिममा नेपालभरि एक किसिमले छत्रराज गरिराख्नु भएको छ, देउडा क्षेत्रमा त तपाईँलाई एउटा क्विनको रूपमा चिनिन्छ होइन, के कस्तो प्रतिक्रिया आउँछ?
जे होस् मलाई चाहिँ अब देउडामा राम्रो गर्यौ, यो पछिल्लो समयमा एउटा नयाँ पुस्तामा पनि देउडालाई चाहिँ बचाउन एकदमै ठुलो भूमिका निभायो भन्ने खालको यो प्रतिक्रियाहरू सबैले राम्रो यस्तै गीतहरू गाउनु, बरु केही अझै राम्रा गीतहरू राम्रो तरिकाले अगाडि बढ्ने, सबैले सुन्ने रुचाउने खालका गीतहरू ल्याउनु, यो टाइपको प्रतिक्रिया चाहिँ पाउँछु मैले।
हजुर, जस्तै अब बाजुराबाट काठमाडौँ आइसकेपछि होइन, धेरै स्ट्रगल गर्नुभएको छ, ती स्ट्रगलका पिरियडहरू कस्ता थिए थोरै केही सुनाइदिनुहोस् न। हुन त तपाईँका स्ट्रगलका पिरियडहरू लामो होलान्, तर पनि सटिकमा।
होइन, मलाई चाहिँ के लाग्यो भन्दा अब धेरै जसोले चाहिँ हामीले यति सङ्घर्ष गऱ्यौँ, यहाँ पुग्नको लागि चाहिँ एकदमै हामीलाई गाह्रो भयो, अप्ठ्यारो भयो, यो टाइपको कुराहरू गरिराख्नुहुन्छ। तर मैले चाहिँ यसलाई धेरै स्ट्रगल गरेँ जस्तो पनि लाग्दैन। यो समयको खेल भाग्यले गर्दा होला मलाई सबै ठाउँमा सजिलो भयो भनौँ न।
हजुर
मैले अब गाउने मेरो पहिलेदेखिको रहर पनि होइन, मेरो म कलाकारै बन्छु भन्ने मेरो एउटा एक किसिमको सोख पनि होइन कि यो विषय थिएन मेरो फ्याकल्टी नै अलग थियो।
हजुर हजुर हजुर। अलग के थियो त्यो पनि अलिक बताइदिनुहोस्।
अब म पढाइमा कमर्स पढिरहेको थिएँ, मलाई यसो ब्याङ्कतिर जब गर्न चाहिँ रहर लाग्थ्यो है।
हजुर
तर बिचमा आएर म एफएममा काम गर्थेँ। एफएममा काम गर्दा गर्दै अब एउटा लोकदोहोरीको कार्यक्रम मैले भनिरहेको छु, मैले धेरै इन्टरभ्यूहरूमा भनिसकेँ।
हजुर।
अझ कतिपयले अब सुन्नुभएको छैन भने नयाँ दर्शक हुनुहुन्छ भने उहाँहरूलाई पनि अब जानकारी गराउँ।
तर पनि केही नयाँ दर्शकहरू, नयाँ दर्शक। हजुर
एफएममा काम गर्दा गर्दै एकजना हाम्रो चर्चित देउडा गायक गोपाल दयाल दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो एउटा कार्यक्रम चलाउँदाखेरि एक टुक्का दोहोरीको गाउनु पर्ने हुन्थ्यो। मैले त्यो सुनेर मलाई पहिलो गीत मेरो घुटुक्क बाडुली लाया गीत गाउने मौका चाहिँ उहाँले दिनुभएको हो।
हजुर हजुर
त्यो संयोग भनौँ, त्यो उहाँले दिएको गीतबाट नै त्यो गीत गाइसके पछाडि मलाई चाहिँ थुप्रो कलाकारहरूले गीत गाउनको लागि अफर गर्नुभयो। यसरी यो क्षेत्रमा आइयो, आएपछि चाहिँ रोकिएकै छैन। म 6 वर्ष जति भयो गाइरहेको छु।
हजुर हजुर। त्यो घुटुक्क बाडुल्की लाइजा भन्ने गीत एकचोटि सुन्नु पऱ्यो क्या हामीले।
हस् हुन्छ। करण राणा अनि मेरो आवाजमा रहेको गीत गोपाल दयाल दाईको शब्द सिर्जनामा बनेको गीत हो। मेरो पहिलो मलाई रेखा जोशी भनेर चिनाउने गीत पनि, मलाई पहिलो अनुभव दिलाउने गीत पनि मेरो सङ्गीत क्षेत्रमा यो घुटुक्क बाडुली लाया म एक टुक्का सुनाउँछु।
हजुर हजुर हजुर
हे साई रम परेवा जोडी घुटुक्का बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुका बाडुली लाया, बिछोडा जन हौ प्यारा रातिमा सपनी आया। Thank you.
हजुर। आया त भन्नुभयो, कोही आयो कि नै?
कोही आउँदैन, उसै भन्नु मात्र
हजुर, कोही आएको छैन है?
छैन, त्यो गीत मात्रै हो।
ए
अब त्यो लेख्ने मान्छेको कोही आएको थियो होला, त्यही भएर उहाँले चाहिँ शब्द सिर्जना गर्नुभयो।
हजुर
म गाउने मान्छे जसले आयो भने नि गयो भने नि गाइदिनुपर्छ है।
हजुर
त्यो संयोगवश आइहाल्यो त कोही आइहाल्यो, नत्र त्यो गीतको कारणले चाहिँ आउने होइन।
हजुर। तपाईँका थुप्रै गीतहरू छन् पश्चिममा, मैले कति बयान गरौँ होइन, तपाईँको स्वरदेखि लिएर तपाईँको हरेक पछिल्लो समयमा त आफै पनि मोडलिङ पनि गरिराख्नु भएको छ कुनै कुनै लिपसिङको रूपमा होइन।
छैन छैन, मोडलिङ होइन, हजुर लिपसिङ चाहिँ गरिरहेको छु।
तर पनि तपाईँलाई धेरै दर्शकले भन्नुहुन्छ क्या, अब लिपसिङ मात्र भएन मोडलमा पनि खेल्नु पर्यो भनेर पनि त्यो पनि कमेन्ट आउँछ, त्यसलाई कसरी लिनुहुन्छ?
मलाई के लाग्छ, अब हरेक कुरा हरेक मान्छेले चाहिँ एउटै मान्छेले सबै कुरा गर्दाखेरि चाहिँ नराम्रो देखिन सक्छ होइन।
हजुर
अब एउटा गाउने काम गरिरहेको छु, गायनमै बरु केही राम्रो होस्, हरेकतिर चाहिँ त्यो हात हालेर भोलिको दिनमा यो राम्रो भएन त्यो राम्रो भएन भन्ने नहोस् भनेर मलाई चाहिँ त्यति मोडलिङतिर चाहिँ रुचि छैन।
हजुर
मेरो रुचिको विषय नै होइन, मलाई आउँदैन पनि, क्यामेरा अगाडि चाहिँ डराइहाल्छु म फेरि।
हजुर।
अनि जे होस् गीत चाहिँ गाउँछु, गीत गाउँछु, मोडलिङ गर्दिनँ। अब कहिलेकाहीँ आफैले गाएको गीतहरू मन पर्यो या मानौ कथाले मागे अनुसार लिपसिङ, त्यो लिपसिङ टाइपको भिडियो मात्रै भए पनि गर्छु, त्यो चाहिँ गरिरहेको छु।
यसो कहिलेकाहीँ कथाले माग्यो भने? हजुर। तपाईँको पछिल्लो समयमा धेरै दर्शकले मन पराएको गीतमा पनि पर्छ झल्का पनि लाइजा भन्ने गीत होइन, जुन छत्र साईसँग तपाईँले सहकार्य गर्नुभएको थियो, त्यो गीतको बारेमा कसरी सहकार्य गर्नुभएको थियो, कसरी तपाईँसँग आउन पुग्यो, केही बताइदिनुहोस् न।
हजुर। झल्का पनि लाइजा गीत छत्र शाही अनि मेरो आवाजमा रहेको गीत हो। छत्रसँग पनि अब ठ्याक्कै कसरी भेट भयो भन्ने त मलाई त्यति पनि थाहा छैन, जे होस् स्टुडियोमै भेट भयो जस्तो लाग्छ मलाई, मालेश्वरी स्टुडियोमा।
हजुर हजुर
अनि पहिलादेखि सुन्थेँ भन्नुहुन्थ्यो छत्रजीले, र त्यही कारणले चाहिँ मैले त्यो गीतमा सहकार्य गर्ने मौका पाएँ।
हजुर
त्यस पछाडि त्यो गीत गाइसकेपछि एउटा दुईवटा गीत अरू पनि गाएँ।
हजुर
झल्का पनि लाइजा थुप्रो दर्शक श्रोताहरूले मन पराइदिनु भयो र सुदूरपश्चिमसँगै मध्यपश्चिममा पनि मलाई चाहिँ धेरैले चिन्नुभयो झल्का पनि लाइजा गीतको कारणले होला।
हो। हजुर
त्यसैले म छत्र साईलाई पनि एकदमै भित्रैदेखि धन्यवाद दिन चाहन्छु र सम्झिन पनि चाहन्छु।
हजुर, त्यो जानु पर्यो।
एक टुक्का म झल्का पनि लाइजाबाट एक टुक्का सुनाउँछु।
हस्।
आँसुवा भेट हुन आइजा जान्या भया बाइजा, आँसुवा भेट हुन आइजा जान्या भया बाइजा, एकछिन मेरो मुख हेरिजा झल्का पनि लाइजा, एकछिन मेरो मुख हेरिजा झल्का पनि लाइजा, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, ए बाजा हेरौँ हेरौँ भाछ बरीलाई। Thank you,
आहा, कति मिठो स्वर छ है तपाईँको।
धन्यवाद।
हजुर, यो कुराकानी गरिरहँदा हामी यति बेला छत्र साईलाई पनि सम्झिन्छौँ।
सम्झ्यौँ एकदमै।
हजुर, हामी अन्तिममा छौँ, धेरै कुराकानी आज गर्न सायद सक्दैन होला, किन भन्दाखेरि हामी अलि छोटो समयको लागि हामीले कुराकानी गरिरहेका थियौँ। अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई?
अहिले यति बेला हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोता, गीत सुन्ने श्रोता, अहिले हेर्ने दर्शकहरू सबैजनालाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दा नै आज म जुन अवस्थामा थिएँ त्यो अवस्थाबाट अलि माथि भनौँ न रेखा जोशी को हो भनेर अलि धेरै क्षेत्रमा चिनिन सफल भएँ। यस्तै माया यस्तै साथ सदैव दिइराख्नुहोला। मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला। थुप्रो गीतहरू बजारमा आउँदैछन्, ती गीतहरूलाई सुनेर हेरेर माया गरिदिनु होला। मेरो भर्खरै मात्र बजारमा आएको छ एउटा दुईवटा गीतहरू, देउडा गीतहरू आइरहेको छ, दिनकै आइरहेको छ भनौँ न।
हजुर
अनि त्यसै गरी अलि फरक कर्णालीतिर भन्ने गीत भर्खरै आएको छ, हाम्रो भीम विशी दाईको कम्पोज अनि टेक विशी को आवाज मेरो, त्यसै गरी अन्य भाइहरूले पनि गाउनु भएको छ।
हजुर,
हामी सबैजनाको सहकार्य भर्खरै बजारमा आएको छ।
थोरै सुनाएर हामी बिदा हुन्छौँ।
हस् हुन्छ, कर्णालीतिर गीतबाट है त।
ओके।
साह्रै गाह्रो तुलाई भुली जान, क्या गरौँ भन् बाजा तुइलाई पाउन, तुई मेरो सुना चाँदी तुई है तकदिर, तुई है तकदिर, सौरै लाग्या भेट्न आए कर्णालीतिर, सौरै लाग्या भेट्न आए कर्णालीतिर। Thank you,
हजुर, भर्खरै बजारमा आएको छ यो गीतको सफलताको शुभकामना।
thank you.
व्यस्त समयका बावजुद हामीलाई समय दिइदिनु भयो, तपाईँलाई हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद। अझै साङ्गीतिक यात्रा सफलताका साथ अगाडि बढोस्।
हस्, धन्यवाद।